सुँगुर बुङ्गुर राँगादेखि कुखुरा सबै।
अहिले चाहिँ हामीले यहाँ धरानी मोमो भनेर सुँगुरको मोमो भयो, पोर्क मोमो। योदेखि बाहेक अब सुँगुर नखाने पनि हुनुहुन्छ भने राँगा र चिकन, हामीले पफ र चिकन पनि यहाँ राखेका छौँ। जुन सरले अघि मोमोको यो कसरी आयो, यसको सेप कस्तो हुन्छ, कस्तोलाई धरानी मोमो भन्ने बारेमा, यसको ऐतिहासिकता बारेमा जुन सोध्नु भएको थियो, मोमो यो चाइनादेखि सुरु भएको हो, त्यहाँबाट टिबेट आएको हो। टिबेटमा चाहिँ मगमग भनिन्थ्यो यसलाई। र त्यहाँबाट चाहिँ काठमाडौँका नेवार व्यापारीहरूले धेरै अगाडि, यो सम्भवतः लिच्छवीकाल नै मानिन्छ, त्यतिखेर चाहिँ काठमाडौँ लिएर आयो र त्यो घर घरमा मात्रै सीमित थियो। काठमाडौँमा आएपछि चाहिँ अब तिब्बतमा याकको मासु हुन्थ्यो, काठमाडौँमा आएपछि राँगाको मासु भयो। र काठमाडौँमा चाहिँ पहिल्यैदेखि नै भारतसँग नजिक सम्बन्ध भएकोले गर्दाखेरि चाहिँ उनीहरूले मसला खान्थे त्यहाँकाहरूले। त्यसपछि आफ्नै किसिमको मसला मिसाए। तिब्बतमा चाहिँ मसला हुँदैन थियो त्यहाँ, त्यो मसला मिसाएर अलिक पिरो अमिलो टमाटरको अचारसँग बनाए। र धेरै पछि धरानमा चाहिँ जब ब्रिटिस क्याम्पको सुरुवात भयो, त्यतिखेर चाहिँ त्यहाँ ब्रिटिस क्याम्पमा काम गर्नका लागि चाहिँ दार्जिलिङ सिक्किमतिर, किन उहाँहरूलाई चाहिँ अङ्ग्रेजी बोल्ने मान्छे चाहिन्थ्यो। मैले अब यो अनुसन्धानको क्रममा थाहा पाउँदै गएको, उहाँहरूले चाहिँ दार्जिलिङ सिक्किम कालिम्पोङ यो साइडकोहरूलाई चाहिँ यहाँ उहाँहरूले भर्ना गर्नुभयो र उहाँहरूले चाहिँ धरान बसाइ सराईको सँगसँगै चाहिँ मोमो पनि लिएर आउनुभयो। तर अब धरानमा यो पहाड मधेस धेरै ठाउँबाट खानेकुरा आएको छ, जे आए पनि धरानी भएर जान्छ। मैले धेरै खानेकुराहरूको बारेमा रिसर्च पनि गरेको छु। त्यस्तै त्यो कालिम्पोङबाट रहेछ आएको मोमोलाई चाहिँ धरानले चाहिँ अलिकति केही आफ्नै पाराको बनाएर धरानी मोमो बनाएर गयो। र मोमो धेरै सेपको हुन्छ। यो विशेष त यो अङ्ग्रेजीमा भन्ने यसलाई डम्प्लिङ्स भन्छ, एकदम थुप्रै किसिमको सेपको हुन्छ, ठुलो सानो। र तर विशेष गरी धरान नेपालमा खाइने भनेको चाहिँ एउटा चाहिँ यो अर्धचन्द्राकार खालको भयो, अर्को भनेको गोलो। यो गोलो चाहिँ ममचा भन्छौँ हामी यसलाई, जुन काठमाडौँमा परापूर्वकालमा आएको, यो चाहिँ सानो साइजको हुन्थ्यो र बिस्तारै चाहिँ यो अलिकति डेभलप हुँदै हुँदै मोमो भएर गयो। ममचा, मोमो, र हामी चाहिँ धरानीहरूले भन्ने चाहिँ मोमो, मोमो पनि होइन, मोमो होइन। ममचा भनेको सानो साइजको, मोमो भनेको अलिक ठुलो साइजको, र मोमो भनेको चाहिँ यो अर्धचन्द्राकार साइजको, क्रिसेन्ट सेपको भनौँ। र पहिले पहिले चाहिँ यो ठुलो साइजको हुन्थ्यो। अब यसको बारेमा चाहिँ ठुलो साइजको चाहिँ किन हुन्थ्यो भन्दाखेरि यो चाहिँ अलिकति धेरै किमा पनि भित्र राख्न, फिलिङ्स भित्र राख्न मिल्ने र अलिकति अघाउने तरिकाको हुन्थ्यो। तर ठुलो चाहिँ खानालाई गाह्रो पनि हुन्छ, किनभने यसलाई काट्नु पऱ्यो, फुटाउनु पऱ्यो, फिलिङ्सहरू बाहिर निस्किन्छ, जुसेसहरू बाहिर निस्किन्छ। यो केही वर्ष अगाडिसम्म पनि ठुलो ठुलो एक प्लेटमा चारवटा मात्रै मोमो आउने दिने मोमो हुन्थ्यो। तर बिस्तारै चाहिँ यो अलिक सानो साइजको भएर अहिले 8वटा भएर गएको छ। धरानी मोमो चाहिँ 8वटा हो, फेरि काठमाडौँको चाहिँ 10वटा हो दिने चाहिँ। तर यो साइज अनुसार फरक फरक हुन्छ, त्यति नै दिनुपर्छ भन्ने छैन। अब अहिले आएर चाहिँ यसलाई यसको मोडर्नाइज गरिएको छ। यसलाई चाहिँ मोडर्नाइज गरेर अहिले विदेशतिर दिँदाखेरि चाहिँ तिनवटा पनि दिन्छ। अनि अब यो मैले यो कुराहरू भन्दाखेरि मलाई धेरैजनाले तिनवटा त हुँदै हुँदैन मोमो, हुनु कम्तीमा पनि 8वटा 10वटा हुनुपर्छ भन्नुभएको थियो होइन। त्यहाँ चाहिँ कोर्स वाइज खाना खान्छ, स्टार्टर, मेन कोर्स, डेजर्ट भनेर। एकैचोटि 10वटा मोमो दियो भने त पछाडिको खाना खानै पाउँदैन, त्यही भएर थोरै तिनवटा मोमो, त्यसपछि खाना अर्को हुन्छ। यसै यो डेभलप हुँदै हुँदै गएको छ। र धराने मोमो भन्ने बित्तिकै स्वादमा चाहिँ है अलिकति अब उहाँले सोध्नुभयो, स्वाद भनेको चाहिँ मोमो अलग अलग हुन्छ, अमूल्य पिरो स्वादको पनि हुन्छ र एकदमै सादा स्वादको पनि हुन्छ। अब धरानमा आएको भनेको टिबेटबाट दार्जिलिङतिर पुग्यो र त्यहाँबाट धरान आयो भनेपछि टिबेटियनहरूले मसला खाँदैन थियो, कम मसला खान्थ्यो र खोर्सानी चाहिँ खान्छ, फेरि अचार खोर्सानी खान्छ। र उनीहरू त्यो हामीले यहाँ आएको मोमो भनेको चाहिँ एकदमै कम मसला भएको, कम मसला एकदमै कम, लगभग हुँदैन नै। र स्वाद आउनुपर्ने भनेको चाहिँ प्याज र मासुको, बोसोको र एकदमै थोरै अदुवा हुन्छ, त्यति नै हो स्वाद आउने, बास्ना आउने।
अरूले बनाएको जुन मोमो र यहाँ बनाएको मोमोमा चाहिँ अब कति फरक आउँछ त?
हजुर। अब यहाँ अलिकति के भन्दाखेरि जुन मैले मोमोको बारेमा धेरै अनुसन्धानहरू गरेँ र मैले कोसिस गरेको छु त्यो पुरानो स्वाद आओस् भन्ने कोसिस गरेको छु।
फरक त आउनु पऱ्यो नि त धरानी मोमोमा।
सादा किसिमको मोमो, त्यो सँगसँगै चाहिँ फेरि सेतो खालको सुप, एकदम सादा सुप र अलिक पिरो खालको टमाटर खोर्सानीको अचार, यही नै हो धरानी मोमोको स्वाद। तर जुन पहिले पहिले दाउरामा पकाइन्थ्यो, अनि त्यसपछि दाउरामा पकाइन्थ्यो र त्यो जुन स्वाद पहिले आउँथ्यो र अहिले चाहिँ अलिक कमर्सियलाइज गर्दाखेरि त्यो स्वाद कोसिस गरेको छौँ, तर त्यो स्वादलाई बनाउने कोसिस गरेको छौँ भनौँ।
अलिक फरक आउनु पर्यो नि त,
अब फरक त बाहिरभन्दा आउँछ नै, तर
व्यापार त्यही भए पनि अलिक फरक ढङ्गको भए।
त्यो स्वाद चाहिँ दिने कोसिस गरेको छौँ। त्यो स्वादलाई
यसको मूल्य चाहिँ कति राख्नु भएको छ? आठवटा मोमोको,
एकदमै नोमिनल हामीले 150 मात्रै राखेको छौँ।
आठवटा मोमोको 150, साह्रै महँगो भएन?
हजुर हजुर, 150। यो अहिलेको हिसाबले चाहिँ सस्तै हो, सस्तो नै हो।
यसको मोमोको साथमा सुप पनि पाउँछ?
मोमोको साथमा सुप पनि दिन्छौँ, अचार पनि दिन्छौँ।
अचार।
हजुर हजुर, सुप पनि एकदम सादा। अब यसको खाने तरिका पनि छ फेरि, किन चाहिँ सादा सुप दियो भन्दाखेरि चाहिँ जस्तै मोमो खाँदाखेरि खाना, अब म अलिक डिटेलमा गएँ होइन, खाना खाने जुनै पनि खाना खाने भनेको दुईवटा तरिका हुन्छ इन्टरनेसनली संसारभर। एउटा भनेको सुरुमा जब हामीले जे खायौँ त्यसको अन्तिमसम्म त्यही किसिमको स्वाद आइरहन्छ। हाम्रो नेपाली इन्डियन खाना खाने तरिका भनेको चाहिँ त्यो हो। हामी सबै मुसो खान्छौँ, हरेक त्यो स्वाद आउँछ, त्यसपछि अर्को गाँसमा पनि त्यही किसिमको स्वाद आउँछ अन्तिमसम्म। एउटा अर्को तरिका मेनली युरोपियनहरूले खाने तरिका भनेको चाहिँ एकपल्ट खान्छ, त्यो स्वाद जुन आउँछ त्यसलाई त्यो खाइसकेपछि उनीहरूले मुखलाई सफा गर्छ, प्यालेट क्लिनिङ भनेर भन्छ उनीहरूले। त्यो सफा गरिसकेपछि अर्को स्वादको लागि तयार हुन्छ। सुरुदेखि अन्तिमसम्म हरेक गाँसमा स्वाद लिन्छ उनीहरूले। अनि यो खासमा हाम्रो मोमोमा चाहिँ किन सादा सुप भनेर मैले खोजेँ अनुसन्धान गरेँ। यो चाहिँ दार्जिलिङतिरबाट आएको भएकोले गर्दाखेरि दार्जिलिङतिर पहिले पहिले ब्रिटिसको प्रभाव धेरै थियो, सायद त्यो कारणले पो हो कि जस्तो पनि लाग्छ। किनभने एकपल्ट जब हामी मोमोलाई अचारमा डुबाएर खान्छौँ अनि त्यो मोमोको मासुको किमाको प्याजको स्वाद फ्लेभर सबै आउँछ, अचारको पिरो सबै आउँछ, त्यो आइसक्छ। त्यसको स्वाद हामी स्टार्टिङदेखि एन्डिङसम्म लिन्छौँ, चपाउँछौँ, लिन्छौँ। त्यसपछि हामी एकदम सिम्पल सादा खालको कम नुन भएको सुप खान्छौँ। त्यो सुप खाएपछि चाहिँ त्यो हाम्रो प्यालेट क्लिन हुन्छ, अहिलेको पिरो अहिलेको बास्ना सबै जान्छ, नयाँ मोमोको स्वाद हामी सुरुदेखि लिन पाउँछौँ। यो चाहिँ युरोपियनहरूको खाने तरिका हो, सायद यही तरिका हो कि जस्तो लाग्छ। यसरी खाँदाखेरि मोमो खाँदाखेरि चाहिँ हरेक बाइटमा हरेक मोमोमा स्टार्टिङदेखि इन्डिङसम्म सबै स्वाद लिन पाइन्छ होइन। अब हामीले नेपाली तरिका इन्डियन तरिकाले खाए जस्तो नेपाली मोमोमा एकैचोटि हामी सबै हाल्छौँ, त्यसमा अचार, सुरुमा जे स्वाद आउँछ अन्तिमसम्म त्यही नै आइरहन्छ, हाम्रो बिचमा त्यसलाई ब्रेक गर्ने काम गर्दैनौँ। तर युरोपियन स्टाइल चाहिँ यो हो, उनीहरूले खाँदाखेरि चाहिँ एकपल्ट खान्छ, त्यसलाई चाहिँ प्यालेट क्लिन गर्छ, स्वादलाई क्लिन गर्छ, त्यसपछि खान्छ। सायद यो तरिका चाहिँ बेस्ट तरिका हो कि भनेर चाहिँ मैले यो चाहिँ मेरो रिसर्चको क्रममा मैले थाहा पाएको कुराहरू जानेको कुरा।
ए, भनेपछि यही कुरा चाहिँ यहाँ लागु हुन्छ तपाईँ?
हजुर, हामी कोसिस गर्छौँ, सिकाउँछौँ पनि, यसरी खाने हो, यसरी खाँदाखेरि चाहिँ त्यसको अप्टिमम स्वाद लिन पाइन्छ
होइन, भिन्न भिन्न स्वाद हुन टाइपको चाहिँ तपाईँहरूले यो प्रयास गर्नुभएको छ भनौँ न।
होइन। स्वाद चाहिँ हजुर, स्वाद एउटै हो, मोमो त्यही नै हुन्छ।
हजुर।
तर हामीले जुन एकपल्ट जुन हाम्रो त्यो अचारको स्वाद मोमोको स्वाद मुखमा आइसकेपछि त्यो रहिरहन्छ रहिरहन्छ नि त मुखमा, हामीले क्लिन गर्नु पाउँदैनौँ। तर सुप खायो भने चाहिँ त्यसले पखालिदिन्छ जिब्रालाई, अनि अर्को मोमोको पनि स्टार्टिङदेखि स्वाद लिन पाउँछौँ। हेर्दाखेरि सिम्पल जस्तो लागे पनि खाने तरिकाले त्यसको स्वाद अप्टिमम स्वाद कसरी लिने त, अनि कसरी सन्तुष्टि लिने, त्यो फरक हुन्छ।
सर, यो मेरो प्रश्न चाहिँ के हो भन्दाखेरि यो विद्यार्थीले प्र्याक्टिकल मात्रै समावेश हो कि व्यावसायिक दृष्टिकोण पनि हो कि कस्तो खालको यो?
यहाँ हाम्रो दुईवटा उद्देश्य हो यो खोल्नुको, दुईवटा।
हजुर।
एउटा भनेको चाहिँ हामीले चाहिँ रैथाने खाना, हाम्रो मौलिक खानालाई चाहिँ यसलाई चाहिँ हामीले यसलाई हराउनुबाट बचाउने कोसिस गर्दैछौँ भनौँ न, बचाउने कोसिस गर्दैछौँ। अनि त्यो एउटा त पाटो भइहाल्यो। सकेसम्म हामी रैथाने खानाले स्थानीय खानाहरूलाई चाहिँ प्रवर्धन गर्छौँ र यसलाई हराउनुबाट बचाउने कोसिस गर्छौँ, यसलाई चाहिँ यसलाई प्रिजर्भ गर्छौँ भनौँ एउटा। अनि अर्को भनेको चाहिँ हामी चाहिँ अब हाम्रो होटल म्यानेजमेन्ट कलेज हो, कलेजकै आउटलेट हो यो। कलेजले चाहिँ स्टुडेन्टहरूलाई सैद्धान्तिक कुराहरू पढाउँछ, क्लासमा प्र्याक्टिकल पनि गराउँछौँ। तर त्यही स्टुडेन्टहरूलाई हामीले यहाँ ल्याएर सिकायो भने उनीहरूले चाहिँ व्यावसायिक कुरा पनि सिक्दै जान्छ। रियल गेस्टहरूसँग कसरी बोल्ने, कसरी डिल गर्ने, खानेकुराहरू सामानहरू कहाँ कहाँबाट आउँछ, त्यसलाई हामी कसरी मिक्स गर्छौँ, कसरी बेच्छौँ, सबै कुराहरू। जस्तै अब उनीहरूले होटल म्यानेजमेन्ट सँगसँगै म्यानेजमेन्ट नै हो, उनीहरूले सबै कुराहरू पढ्छ, अरू अरू सब्जेक्ट पनि पढ्छ म्यानेजमेन्टको सब्जेक्टहरू, तर त्यो सैद्धान्तिक रूपमा मात्रै पढ्छ। त्यही कुराहरू उनीहरूले यहाँ अब उनीहरूले मार्केटिङ पढ्छ तर यहाँ मार्केटिङ सिक्छ, गरेरै हेर्छ होइन। उनीहरूले प्रडक्सन त्यहाँ पढ्यो तर उनीहरूले यहाँ गरेरै हेर्छ होइन। उनीहरूले त्यहाँ पढेको कुराहरू रियलमा उनीहरूले गरेर पनि हेर्छ र पछि गएर चाहिँ उनीहरू चाहिँ आफ्नै व्यवसाय गर्नलाई पनि सक्षम होस् अथवा म्यानेजमेन्ट लेभलमा। अब यहाँ चाहिँ हामीसँग ब्याचलर्स पनि छ, प्लस टू पनि छ। प्लस टूको स्टुडेन्टहरूले लोवर लेभलमा गर्छ, ब्याचलर्स स्टुडेन्टहरू उनीहरू सुपरभिजन गर्ने, म्यानेजमेन्ट गर्ने काम गर्छ। उनीहरूले सबै कुराहरू चाहिँ लोवर लेभलदेखि, बेसिक लेभलदेखि टप लेभलसम्मको सबै कुराहरू अनुभव गर्न पाओस्, सिक्न पाओस् भन्नका लागि पनि हो। यो दुइटै हो। र हामीले चाहिँ यो व्यवसाय गरेको भन्दा पनि एउटा भनेको हामीले स्थानीय रैथाने खानालाई चाहिँ प्रवर्धन गर्ने कोसिस गरेको, इन्टरनेसनल्ली ब्रान्डिङ गर्ने कोसिस गरेको पनि हो। अर्को भनेको चाहिँ स्टुडेन्टहरूलाई प्र्याक्टिकल गर्नु सिकाएको पनि उनीहरूलाई खालि बेसिक कुरा मात्रै होइन, टप लेभलसम्मको कुराहरू सिकाउने कोसिस गरिएको पनि हो। दुइटै हो हाम्रो। त्यसपछि मात्रै हो व्यवसाय भनेको चाहिँ।
तर अहिले धरानको जुन टिपिकल जुन चलन छ क्या, त्यो सुप चाहिँ हरायो। वास्तवमा थियो पहिला पहिला सुप दिन्थ्यो, पहिला हामी सानसानोमा सेतो कलरको सुप हुन्थ्यो, हड्डीको सुप हुन्थ्यो कि।
सुप पनि सेतो कलरकै सुप हुन्थ्यो, त्यसमा कलर त्यति हुन्छ, हड्डीको सुप भनेको।
त्यो यहाँ पनि त्यही खालको सुप हो कि के?
हामीले त्यही हड्डी र अहिले चाहिँ अब हामीले पोर्कको खुट्टा पनि, खुट्टाको सुप बनाउँछौँ। त्यो सुपलाई चाहिँ कोसिस गरेका छौँ रिक्रिएट गर्नलाई। म गएँ पनि धेरै ठाउँमा जो जसले सुप दिनुहुन्छ के गर्नु हुँदो रहेछ भनेर, र त्यसमा चाहिँ छालाको त्यो जेलीहरू आउनु पर्दो रहेछ, अनि त्यो कलर आउँछ माथि व्हाइट कलर, र एकदमै सादा सुप, फ्लेभर मात्रै आउनु पऱ्यो। त्यसमा चाहिँ हामीले अलिक स्पाइसी बनायो भने जुन उद्देश्यको लागि हामीले सुप खाएका थियौँ त्यो उद्देश्य मिट हुँदैन। फेरि प्यालेट क्लिन गर्नलाई, जिब्रो मुख सफा गर्नलाई खाएका थियौँ, तर हामीले पिरे सुप खायो भने त मुख सफा हुने भएन। त्यही कारणले गर्दा पनि सादा सुप रहेछ होइन। हामीले यहाँ मोमो खानु र यहाँको मोमो र काठमाडौँको मोमो एकदमै फरक फरक हो, दुइटै फरक छ, एकदमै फरक छ। हाम्रो मोमोको खाने तरिका चाहिँ अलिक युरोपियन स्टाइलको छ भनौँ। अनि त्यसको कारण चाहिँ सायद दार्जिलिङमा यो अङ्ग्रेजहरूको प्रभाव नै होला भन्ने हो मेरो विचारमा चाहिँ।
अध्यक्षज्यूको धारणा राखिदिनु हुन यस युएन कलेजका क्याम्पस चिफ श्री डाम्बर कुमार तुम्बाकोज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आजको यस धराने मोमो सम्बन्धी पत्रकार सम्मेलनमा उपस्थित पत्रकार महासङ्घ सुनसरीका अध्यक्ष आदरणीय सन्तोष काफ्ले सर, युएन नवोदय कलेजका hotel management coordinator Gaganman Shrestha sir, faculty member Animesh Bastola sir र यहाँ हाम्रो निमन्त्रणालाई स्वीकारेर पाल्नुभएका सम्पूर्ण मिडिया हाउसबाट पाल्नुभएका पत्रकार मित्रहरू सम्पूर्णमा युएन कलेज नवोदय प्लस टूको र युएन बारिस्टा बेकरी र रेस्ट्रोको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। र विशेष गरेर यो धराने मोमोको आज हामीले जानकारी दिने सन्दर्भमा हाम्रो होटल म्यानेजमेन्ट कोअर्डिनेटर आदरणीय गगन सरले धेरै कुराहरू भनिसक्नु नै भयो। मैले अब कलेजको तर्फबाट थोरै मात्र कुरा जोड्न चाहेँ। वास्तवमा अहिले युएन नवोदय कलेजले एउटा आत्मनिर्भर कसरी बनाउन सकिन्छ अबका हाम्रा जेनेरेसनलाई, विद्यार्थीहरूलाई भन्ने मुख्य उद्देश्यका साथ हामीले एउटा प्र्याक्टिकल एजुकेसन र आत्मनिर्भर बन्ने शिक्षा साथै रोजगारमुखी शिक्षा दिनुपर्छ भन्ने के अरे उद्देश्यले यो आउटलेट स्थापना गरेको हो। र यो आउटलेटबाट चाहिँ हामीले बेकरी र बारिस्टा ट्रेनिङ सुरुवात गरिसकेका छौँ। यसलाई हामीले तपाईँको यो कलेजको विद्यार्थीहरूको लागि पनि केही सिप सिकाउनको एउटा उद्देश्य पनि हो र पछिल्लो समयमा रहेर चाहिँ एउटा लोकल फुडलाई पनि केही हामी प्रमोट गरौँ भन्ने उद्देश्य अघि सरले भनिसक्नुभयो। हाम्रो यो रैथाने खानेकुराहरूलाई पनि अहिले हामीले धराने मोमो भनेर लन्च गऱ्यौँ। अब यो पछाडि पनि अन्य हामीले हाम्रो लगभग लगभग योजनामा छ अन्य कुराहरू पनि, जस्तै अब यो प्रदेश नम्बर 1 अहिले कोशी प्रदेश छ, यहाँ किराँती खाना के अरे खानाको कुराहरू भए होइन। हामी जनकपुरमा जान्छौँ, मिथिला थाली टेस्ट हाम्रो सन्तोष शाह सेफको हामी त्यहाँनिर जाने गर्छौँ। अब धरान आउँदाखेरि पनि हाम्रो सेफ गगन श्रेष्ठको एउटा इन्भिजनमा, उहाँको एउटा परिकल्पनामा, हुन त अघि नै पनि कुरा आयो धराने मोमोको इतिहासहरू, मोमो कहाँबाट भयो भन्ने कुराहरू, तर यसलाई एउटा धराने अर्ग्यानिक टेस्टमा बनाउन त भन्ने खालको कुराहरू पनि भएकोले गर्दाखेरि भोलिका दिनमा बाहिरबाट आउनुहुने धरानमा पर्यटकहरूलाई चाहिँ धरानमा आएर के खाने भन्दाखेरि एउटा धराने मोमो पनि खाने भन्ने एउटा रहोस् भन्ने उद्देश्यले पनि हामीले यो आयोजना गरेका हौँ। त्यसले गर्दाखेरि मैले अब धेरै कुराहरू जोड्न चाहिनँ। वास्तवमा हाम्रो नारा नै छ आत्मनिर्भर, व्यावहारिक र रोजगारमुखी शिक्षा युएन कलेजको विशेषता भनेर। त्यसले गर्दाखेरि वास्तवमा यही स्लोगानकै सेरोफेरोकै उद्देश्यमा हामीले यी सञ्चालन गरिरहेका छौँ। मोमोको सम्बन्धमा हाम्रो सरले धेरै कुराहरू भनि नै सक्नुभयो। त्यस कारणले मैले अन्तमा सम्पूर्ण पत्रकार मित्रहरूलाई हाम्रो निमन्त्रणालाई स्वीकारेर पाल दिनुभएकोमा धेरै धेरै हार्दिक आभार व्यक्त गर्दै धन्यवाद दिँदै आजको यो पत्रकार सम्मेलन कार्यक्रम पनि यहीँ समाप्त भएको